जुन बेला निस्के नि जाममा पर्छ यार। अहिले भर्खर 1 बजेछ, कहिले काट्ने हो यो जाम। सो हेलो एन्ड नमस्ते एभ्रिवान, के गर्छ यो ओम्नी इन्ट्रो नै बिग्रियो यार। ल है त फेरि। सो हेलो एन्ड नमस्ते एभ्रिवान, सबैजना सन्चै राम्रै होला, म पनि सन्चै राम्रै छु। र म अहिले यहाँ पुरा ट्रेकिङ ब्यागमा सामान राखेर कहाँ जाँदैछु भन्ने क्वेसन आउला होइन, भिडियोमा देखिहालिन्छ। अब हामी चाहिँ आज क्याम्पिङ जाँदैछौँ गोदावरीबाट माथि छापाखर्क भन्ने ठाउँमा। अब केटाहरू चाहिँ पाटनमा छ, हाम्रो पाटनको दाजुभाइहरू कजनहरू यसो भेटघाट गर्नु पर्यो। लास्ट टाइम हामी 6-7 महिना अगाडि जर्सिङ पौवा गएको थिएँ। अब फेरि एकचोटि विन्टर क्याम्पिङ गर्नु पर्यो भनेकोले चाहिँ ल नि त ल सबैको बिदा सिदा मिलाएर होइन टक्क जाउँ भनेर चाहिँ हामीहरू आज निस्केका छौँ। अनि मेरोमा चाहिँ यहाँ क्याम्पिङको सामानहरू सबै मैले प्याक गरिराखिसकेँ। अब क्याम्पिङको सामान के के राखेँ मैले यस्तो हेरिदिनु होला। अब हामी कति अब 6-7 जना जति छौँ होला सायद। सबैजना सोलो सोलो राइड, एउटामा चाहिँ डबल लोड हुन्छ होला सायद होइन। के छ अब उता पाटन नै पुगौँ न पहिला। अब सामानहरू खानेकुराहरू राति के के बनाउने यताउता सबै मिलाउनु पर्ने छ। होपफुल्ली वेदर चाहिँ राम्रै होस्। अब त्यहाँ त चिसो त चिसै हो, अलि हाइटमै छ, लगभग फुलचोकीभन्दा अलिकति तल हो त्यहाँ हाइट चाहिँ। अहिले म जाँदैछु, 1:15 बजे भेट्ने कुरा छ, अहिले 1 बज्यो। ल अब उतै पाटनतिरै भेटौँला है त, सबैजना कुरिरह होला केटाहरू। अब खानेकुराहरू किन्न जाँदैछौँ हामी। पाटनको गल्ली गल्ली। अब यताबाट सुन्धारा निस्किन्छ पाटनको।
ल अहिले चापाछे पुग्यो। हामी यताबाट खानेकुराहरू लान्छौँ। नेवारी खाजा घर के के छ हेरौँ। अटो कुटुमा या यो लुज छ, यो टाइट गर्नु पर्यो। प्लास्टिक एउटा किनेर। खै त भ्लगमा हालिदिउँ के के छ। आज घाम लाग्यो नि, मौसम चाहिँ अलि ग्लुमी ग्लुमी रहेछ। माथि कति चिसो हुने हो अब। हुन त सबैजना प्रिपेयर्ड नै छौँ होइन, बाक्लो लुगा सुगा। कस्तो कच्ची बाटो हो। के भयो? ओहो, यो त झरेछ त म्याट।
यसलाई मिलाउनु पर्यो, यो भएन यसरी। खुट्टा त पुरै फाटिरहेछ हौ। हामी पनि झर्नु ल। बेलुकाको लागि मासु पनि लियो बार्बिक्यू गर्नलाई हैन। हल्का क्याम्प फायर गरेर मस्तले बस्नु पर्यो नि त। अहिले हामी गोदावरी पुग्न लाग्यो। डाँडा चाहिँ उ यही डाँडा हो, माथि जाने हामी, त्यो टावर भएको। अब क्यामेरामा त टावर देखिँदैन। अब मेन कन्सर्न भनेको माथि उकालो तान्छ कि तान्दैन भन्ने कुरो भयो। भरको लोड छ स्कुटरमा, डिक्कीमा, अगाडि पछाडि। गोदावरी गोदावरी। अब छापाखर्क जाने बाटो चाहिँ यताबाट लेफ्टमा गएर कुण्डसम्म चाहिँ पुग्नु पर्दैन। गोदावरी कुण्डभन्दा अलिकति अगाडि एउटा माथि राइट जाने गेट छ, त्यही गेटबाट चाहिँ सिधै माथि जाने हो। अब त्यहाँदेखि चाहिँ अफरोड भेट्ला। मलाई लास्ट गाह्रो भइरहेछ यार यो ब्यागले, खुट्टा नि राम्रोसँग राख्न सकिरहेको छैन। कुण्ड चाहिँ यहाँबाट सिधा हो, हामी चाहिँ यताबाट माथि जान्छौँ। पुरै दायाँ बायाँ जङ्गल छ। यो पिकनिक स्पट हो क्या, मान्छेहरू टन्नै रहेछ तल। हो रहेछ त। बाटो त अप्ठ्यारो छ हौ। हात गल्यो। यो त पुरै चढ्ने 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 डाँडा चढ्ने, तान्न त तानिरहेछ स्कुटरले अहिलेसम्म।
टेन्ट त मिल्या माउला। आया लास आया, हातै दुख्यो मेरो त। हामी अहिले छापाखर्क पुग्यो। अब क्याम्पिङ गर्ने स्पट चाहिँ अलिक माथि छ यताबाट। अलिकति चिप्सहरू कोल्ड ड्रिङ्क्सहरू चाहिँ लिए हामीले। राख्ने पो कता, किन्न त किन्यो। ए हाल्नु पर्ला यसरी। प्लास्टिक चुट्ला भन्ने भयो कि, प्लास्टिक चुट्ला कि भन्ने। अट्दैन, सबै टाइट छ। यता पनि राख्ने ठाउँ छैन। ल, यता आउने बाटो चाहिँ यस्तै छ। ला चिप्ल्यो। तान्न त तान्छ स्कुटरहरू पनि, तर अलिकति गाह्रो चाहिँ गाह्रो पर्छ। ल हाम्रो क्याम्पिङ स्पट यतै हुन्छ। कहाँनिर हो अब? ओहो ल यतै हो, हामी मात्रै रहेछ त यता। सिटी भ्यू चाहिँ यही हुन्छ सबै, ललितपुर, उता साइडतिर भक्तपुर, अनि त्योभन्दा माथि काठमाडौँ। तर अलि वेदर चाहिँ क्लियर छैन। अब कुन ठाउँमा टेन्ट गाड्दा हुन्छ त्यो हेर्नु पर्यो। हाम्रो क्याम्पिङ सेटअप हुँदैछ यता, टेन्टहरू गाड्दैछ केटाहरू। भ्यू चाहिँ यही हो। अहिले हामी छौँ चापाखर्क ललितपुर। हो ल, त्यसले बढाल्दै मजाले। ल है, यो चाहिँ हाम्रो खाजाको तयारी हुँदैछ। टेन्टहरू गाड्यो, एउटा टेन्ट यता छ, एउटा यता छ।
होइन, तिमी राहुल अलिक पछाडि आउनुपर्छ नि थाहा छ। तिमी यहाँसम्म आउनु सक्छ नि तस्नु।
ल म यहाँ बस्छु नि त, त्यहाँ एकजना बस्छ, एकजना यता बस्छ। केटा हो, हल्का लोकल ठाउँमा आएपछि लोकल त हान्नै पर्यो। ल चेयर्स हानौँ न त। ल केटा हो, चेयर्स। ल
जबर, long time.
Long time no see.
We are every time. ल।
No, no, no.
आहा, मिठो मिठो। ल, काठहरू हाल्दैछौँ बनफायरको लागि। ल, टाकटुक मिलाइदिउँ। सबै अट्छ, अट्छ, अट्छ। ल, स्कुटर ल्याएको नि फाइदै भएछ। ल। ल, केटाहरूको मेहनत आगो बाल्नलाई। ल। रमाइलो हुँदैछ, क्याम्पिङ सेट हुँदैछ, चिसो चिसो छ अलिअलि। ल, हाम्रो बनफायर पनि भयो, केटाहरूले टक्क मिलाएर। यता चाहिँ हाम्रो बार्बिक्यू, यता चाहिँ बनफायर। कतिको चिसो लागिरहेछ हौ केटाहरूलाई?
अलिअलि ठिक्क अहिलेसम्म चाहिँ।
अहिलेसम्म ठिक्क। ल, अब यता
चिसो हटाउने उपाय पनि छ हामीसँग।
त्यो पनि छ हौ।
कोका कोला, चिसो कोका कोला।
ल, यता चाहिँ हाम्रो टेन्टहरू। भ्यू चाहिँ यस्तो छ यहाँबाट, च्याट्ट लाएर।
भट्टि गुलि चिरौँ याकन चाहिँ।
हाम्रो यता बार्बिक्यू हुँदैछ।
नबाले मिठाउ एउटा। दाइ, त नबाले चाहिँ।
फर्केर आऊ तिमी घाम बनी बादलको माथि म तिमीलाई पर्खी बसौँला तिमी भने। यो चाहिँ हाम्रो सुत्ने सेटअप, सबै ओछ्याइसक्यो होइन, ब्ल्याङ्केट, तकिया, तल स्लिपिङ ब्याग। अब यो टेन्टमा दुईजना सुत्ने, अर्को टेन्टमा दुईजना, अनि यता चारजना, हामी जम्मा आठजना छौँ। अब अहिले रातिको अलमोस्ट 8 बजिसक्यो। ए, के, सरी। हो।
Get one glass for you. We will drink Red Label.
ल, अब सुत्न अगाडि एक एक प्याक रेड लेबल हालिन्छ। आम जुगु आम ग्लास। सबै तिनटै टेन्टहरू सेटअप भइसक्यो होइन। हाम्रो बाइकहरू चाहिँ यता माथि छ। अब राति त यस्तै हो, फ्ल्यास लाइट बाल्दाखेरि पनि खासै राम्रोसँग त देख्दैन। रमझम गऱ्यो, रमाइलो गऱ्यो, खायो, बार्बिक्यू गऱ्यो, स्न्याक्सहरू खायो, मजाले क्याम्पिङ गर्दैछौँ। अब अहिले रातिको 2 बज्यो। अब माथिबाट देखिने भ्यू चाहिँ यही हो। केटाहरू रमाइलो गर्दैछ यता। अब एकछिनमा सुतिन्छ। शीतहरू झर्दैछ बिस्तारै, चिसो चिसो हुँदैछ। ल, आजको दिन पनि र यो भ्लग पनि म यहीँ एन्ड गर्छु होइन। अब भोलि बिहान फ्रेस स्टार्टमा फेरि अर्को सेकेन्ड एपिसोडमा भेटौँला। टिल then सबैजना राम्रोसँग बस्नुहोला। Take care, good night, bye bye.
वय् जिका।